शिवसताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ, जुन चाहिँ नि यहाँहरूले हेर्नु भएको छ। त्यो विगतमा यो परिवार जुन यहाँहरूले यो घर देखिराख्नु भएको छ, यो परिवारमा कस्तो खालको वज्रपात परेको छ भनेर यहाँहरूले त्यो सबै कुराहरू हेर्नु भएको छ। उहाँहरूको चाहिँ सबै पारदर्शिता हुन्छ र यो घर ह्यान्डओभर गर्दै गर्दा हामीले सबै पारदर्शी गरेर नै हामीले उहाँहरूलाई यो ह्यान्डओभर गर्छौँ र अत्यन्तै पीडित परिवार अहिलेलाई होइन, अब यो कानुनी पाटो यो सम्बन्धित निकायले यसलाई अनुसन्धान गर्ने, जसलाई आरोप लागेको छ उहाँको स्याम्पलहरू डिएनएको प्रक्रिया अगाडि बढाउने यो कानुनी पाटोबाट अगाडि बढिसकेको छ। त्यतातिर कानुनी पाटो एकातिर छ र हामीले एउटा सामाजिक हिसाबले एउटा सञ्चारकर्मी भएको हिसाबले हामीले गरेको यो सत्कर्म मात्रै हो, यसलाई अन्यथा यहाँहरूले नलिनु होला। र जो युवती छिन् उनको मानसिक अवस्था अहिले स्वास्थ्य अवस्था एकदमै राम्रो भएको, रिकभर भइरहेको भन्ने पनि एउटा रिपोर्ट पनि आइसकेको छ। अब यो डिएनएको प्रक्रिया अलगै छ, त्यो कानुनी पाटोबाट। नानीको अवस्था के छ अहिले?
राम्रो छ, ठिकै छ, ठिकै छ।
ठिक छ? लोकल यहीँ झार्दा हुन्छ है। पुरा ब्याक गर्नु पहिला है,
अलिकति अगाडि गएर यस्तो ब्याक गर्नु।
यहाँनिर यतिकोमा ल्याएर फेरि यहाँनिर झर्नु पऱ्यो कि भोलि नै आउँछ बिरामी पारेको
गएर नानीहरू हुन्छ।
ए सन्चै हुनुहुन्छ नि है?
हजुर, त्यहाँ खोले पचाउन गाईलाई अलिकति झारिएन भन्दै काममा साइडमा लाग्नुभयो।
बुवा खै? बुवा कहाँ जानुभयो? काममा जानुभयो?
अँ, लाग्नुभयो।
जान्छ होला नि।
जान्छ होला, जानेर त माइला।
यहाँनिर छिराउला सेन्टरमा।
अब कहाँ यहीँ राख्नु होला नि हजुर, यो होइन
होइन, यसलाई यहीँ झार्दा हुँदैन, यहाँनिर के यहाँ झार्दा यहाँ राखौँ न ल, फेरि ब्याक गऱ्यो भने
यहीँ राखौँ। अँ, आमै आमै
हो
फेरि ब्लक ढल्यो कि फुटिजान्छ फेरि।
आमै, मेरो नाति त, मेरो नाति त आमै,
त्यही भएर यहाँ बराबरमा
ठिक छ,
मेरो नाति त आमै।
हुन्छ हुन्छ, ठिक छ।
जाऊ, सिधै जाऊ अनि ब्याक गर्नु।
नानीको अवस्था के छ अहिले?
राम्रो छ, ठिकै छ, ठिकै छ।
ठिक छ?
हामीलाई त गाउँमा सार्वजनिक गर्नुपर्ने थियो क्या, त्यो हुँदैन पर्दैन।
अलिअलि फुटेछ है क्या,
यो पनि दाउरा छ नि, कहाँदेखि पोको गर्नु नि?
त्यो दाउरा चाहिँ हटाउनु पर्ने भयो। अब भोलि नै अर्को सामान झर्छ,
हजुर।
अहिले फुटाइन्छ उनीहरूले केही गर्दैन,
बाहिर फुटेर केही हुँदैन नि।
जोडिसके पछाडि
ट्याक्क दुई ट्याक्टर यहीँ अट्ने गरी राखौँ ल।
धेरै हाइट हुन्छ।
अर्को ग्लोभ छैन?
त्यो बनाउँदा पुग्छ होला। यहाँ सबैलाई नमस्कार, म रमेश भण्डारी। हामी यतिखेर झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ, जुन चाहिँ नि यहाँहरूले हेर्नु भएको छ। त्यो विगतमा यो परिवार जुन यहाँहरूले यो घर देखिराख्नु भएको छ, यो परिवारमा कस्तो खालको वज्रपात परेको छ भनेर यहाँहरूले त्यो सबै कुराहरू हेर्नु भएको छ। चाहिँ एकजना नाम परिवर्तन 21 वर्षीय युवतीले एकजना बच्चाको जन्म दिन्छ र उनले चाहिँ पटक पटक एकजना वृद्धमाथि आरोप लगाइरहँदाखेरि यो परिवार अत्यन्तै मानसिक र आर्थिक अवस्थामा एकदमै जीर्ण भएको र चाहिँ मानसिक अवस्था पनि राम्रोसँग नभएको, हामी सामान्य मानिसभन्दा अलिकति उहाँहरू डिफ्रेन्ट हुनुहुन्थ्यो। र जुन केस बाहिर आयो यो परिवारबाट, यो परिवारले सम्बन्धित निकायसम्म जान सक्नेसम्म पनि स्थिति थिएन। त्यसो हुँदाखेरि म रमेश भण्डारीलाई यो परिवार केही आफन्तहरूले सम्पर्क गर्नुभयो, यस्तो चाहिँ यहाँ यो परिवारमा यो वज्रपात परेको हामीलाई जानकारी प्राप्त भइसकेपछि उहाँहरूले हामीलाई हारगुहारको एज अ मिडियाकर्मी भएको कारणले उहाँहरूले चाहिँ सहयोगको अपेक्षा गरेपछि हामीले केसलाई उठाएका थियौँ। यद्यपि हाम्रो उद्देश्य यो थिएन, वास्तवमै भन्ने हो भने होइन, हामीले उहाँको यो घर बनाइदिने विविध कुराहरूभन्दा पनि जुन महिलालाई एउटा पीडा परेको थियो है, त्यसमा हामीले गर्नुपर्ने कर्तव्य कर्म मात्रै पुरा गरेको हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन यो परिवार सम्बन्धित निकायसम्म पनि जान नसक्ने, जुनलाई उनले एक खालको आरोप र प्रत्यारोप लगाइरहेका थिए र सम्बन्धित निकायसम्म उहाँहरूको आवाज नपुगिरहँदाखेरि हामीले नै उहाँको जुन चाहिँ यहाँबाट जसलाई आरोप लगाए उनी विरुद्ध यहाँ जुन चाहिँ हामीले चाहे दर्ता पनि गराएका थियौँ सम्बन्धित निकायमा, यहाँको स्थानीय उहाँको आफन्तहरू लगायत हामी गएर जुन चाहिँ एक खालको जसलाई आरोप लागेको छ उहाँलाई प्रहरीले राखेर अनुसन्धान गर्यो र बिचमा धेरै भिडियोहरू सम्प्रेषण भए, राम्रा नराम्रा कुराहरू पनि सम्प्रेषण भइरहँदाखेरि र राम्रो नराम्रा प्रतिक्रियाहरू पनि आइरहेका थिए। त्यो बिचमा जुन हाम्रो उद्देश्य भनेको यो पीडित परिवारलाई सम्बन्धित निकायसम्म पुर्याउने र मिडियाको हेतुबाट हेल्प गर्ने भन्ने थियो र पछि धेरैले हेर्नुभयो, जुन उहाँको मानसिक र आर्थिक अवस्था हेरिसकेपछि चाहिँ उहाँहरूले जतिले हेर्नु भएको छ उहाँहरूले यतिले मात्र होइन, उहाँहरूलाई चाहिँ आर्थिक पाटोबाट सहयोग गर्नुपर्छ। यो जुन यो घर हेर्न देखिसकेपछि धेरैले चाहिँ सहयोग गर्नुभयो। त्यही स्वरूप आज हामी यो बिचमा थुप्रै कुराहरू भए, जसलाई आरोप लागेको छ उहाँलाई प्रहरीले पक्राउ गर्यो, उहाँको त्यो जुन डिएनएको प्रक्रियाहरू स्याम्पलहरू प्रहरीले लगिसकेको छ र यो कानुनी पाटो एकातिर छ। र अब यो हाम्रो यो टिमले, जो म रमेश भण्डारीको टिमले परिवारको यो आर्थिकमा चाहिँ केही गर्नुपर्छ, घरलाई अलिकति व्यवस्थित बनाइदिनुपर्छ भन्ने हाम्रो टिममा सल्लाह भयो। र दिपक गौली जो मेरो आत्मीय मित्र हुनुहुन्छ, उहाँ, म रमेश भण्डारी र धेरैजना यो अभियानमा जोडिनु भएको छ। र अब निकै अगाडि नै यहाँ आएर यो निर्माण गर्ने कुराहरू गर्दा पनि हुन्थ्यो, तर अलिकति यो कानुनी प्रक्रियामा गइसकेपछि यसमा बिचमा अलिकति उहाँहरूलाई पनि अलिकति मानसिक तनाव, हामीले इन्डिभिजुअली रूपमा हामीले उहाँहरूलाई गर्नुपर्ने हेल्प त गरिरहेका थियौँ, तर अब यसरी अब यो घरै बनाउनको लागि त अलिकति यो जुन एउटा यो मुद्दा मामिलाको कारणले गर्दाखेरि उहाँहरूले पनि टाइम दिन नसकेको र यो घरलाई हाललाई अब बस्दै गर्दा हुन्छ भन्ने त्यो हिसाबले चाहिँ अलिकति हामीलाई यसलाई स्पेस लिएरै अलिकति समय लिएरै हामीले यो निर्माण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह भयो। त अब हामीले यो घरलाई यो जुन यहाँ देख्नु भएको छ, जो यो हामीलाई प्रोभाइड गर्नुहुने हाम्रो पूजनजी मेची फर्निचरको उहाँ म्यानेजर पनि हुनुहुन्छ, उहाँले चाहिँ यो प्रोभाइड गरिदिनु भएको छ। र अरू अरू कुराहरू पनि आउने कुरा छ र हामी आफैले सक्ने गरिरहेको छौँ होइन, धेरै आउने कुराहरू पनि भइरहेको छ। र सो अब केही दिनमा चाहिँ अब भोलिबाटै पनि यो काम यहाँ अब केही दिनमा चाहिँ काम सुरु गर्ने भनेर हाम्रो यो छलफल पनि भइरहेको छ। र हामीले जो पीडित यो परिवार छ, जो चाहिँ जो महिला छिन् उनलाई गोपनीयतालाई कदर गरेर आचार संहिताको पालना गर्दै हामीले भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। र हामी यो घर बनाउँदाखेरि पनि हामीले अपडेट दिनुपर्ने हुन्छ। जो दाताहरू हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरूको हामी पारदर्शिता गर्नुभएको कारण गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो बनाएर देखाइदिनु पर्ने होइन, अब सबैले जानकारी गराउनु पनि पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब यहाँ बनेका कुराहरूको केही भिडियोहरू चाहिँ बन्छन् होइन। हाम्रो उद्देश्य भिडियो बनाऊ भन्ने पनि होइन, तर गर्दै जाँदाखेरि हामीले पारदर्शिता एउटा सामाजिक कार्य कर्म गर्दै गर्दाखेरि पारदर्शिता गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले यो बनाउनु पर्ने हुन्छ। र हामीले उहाँहरू कुनै पनि आचार संहितालाई उल्लङ्घन गरेर होइन, उल्लङ्घन गरेर उहाँहरूको फेस रिभिल गर्दैनौँ र गोपनीयतालाई कदर गर्दै हामीले जानकारी यहाँहरूलाई दिने प्रतिबद्धता पनि जाहेर गर्छौँ। र अब के कति आर्थिक रूपमा म आफैलाई पनि केही सहयोगहरू आइरहेको छ र हाम्रो दिपकजी हुनुहुन्छ, उहाँलाई पनि आइरहेको छ। र हामीले यी सबै कुराहरू जति पनि आर्थिक पाटोबाट यथाशक्ति सहयोग गर्नु भएको उहाँहरूको चाहिँ सबै पारदर्शिता हुन्छ। र यो घर ह्यान्डओभर गर्दै गर्दा हामीले सबै पारदर्शी गरेर नै हामीले उहाँलाई यो ह्यान्डओभर गर्छौँ। र अत्यन्तै पीडित परिवार अहिलेलाई होइन, अब यो कानुनी पाटो यो सम्बन्धित निकायले यसलाई अनुसन्धान गर्ने, जसलाई आरोप लागेको छ उहाँको स्याम्पलहरू डिएनएको प्रक्रिया अगाडि बढाउने यो कानुनी पाटोबाट अगाडि बढिसकेको छ। त्यतातिर कानुनी पाटो एकातिर छ र हामीले एउटा सामाजिक हिसाबले एउटा सञ्चारकर्मी भएको हिसाबले हामीले गरेको यो सत्कर्म मात्रै हो। यसलाई अन्यथा यहाँहरूले नलिनु होला। र जो युवती छिन् उनको मानसिक अवस्था अहिले स्वास्थ्य अवस्था एकदमै राम्रो भएको, रिकभर भइरहेको भन्ने पनि एउटा रिपोर्ट पनि आइसकेको छ। अब यो डिएनएको प्रक्रिया यो अलगै छ, त्यो कानुनी पाटोबाट भइरहेको छ। र अहिले बच्चाको अवस्था हामीले बुझ्दाखेरि जो बच्चा उनले जन्म दिएकी थिइन् उनको अहिले स्वास्थ्य अवस्था पनि एकदमै राम्रो भएको भन्ने कुरा आएको छ। निरन्तर हामी यहाँ अपडेट दिन्छौँ। र अब अहिले यहाँ ब्लकहरू झरिरहेको छ। अब सिमेन्ट बल्लको काम भोलिदेखि स्टार्ट हुन्छ र हामीसँगै रहनुहोला। हामीले गरेको यहाँहरूलाई काम के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न आग्रह गर्छु।